Hello everyone, good morning and नमस्ते। अहिले चाहिँ मामा भान्जा हामी चाहिँ बिरगुम गाउँमा छौँ। यो पूर्वी रुकुम बिरगुम बसेको चाहिँ हामी तकसेरा टक गाउँमा। अनि भर्खर बिहान बिहान आएको मामा भान्जा। अनि यहाँ चाहिँ ताल रहेछ, कस्तो दामी ताल, कस्तो राम्रो, ए कति राम्रो देखिएको हेर्न,
आहा, रिफ्लेक्सन पनि राम्रै आइरहेको।
राम्रो आइरहेछ। अनि यो चाहिँ यस्तो भिडियो हान्नु न तपाईँले नि। अनि यहाँ आएको छौँ, त्यहाँ पर टावर छ, यहाँबाट क्युबाङ, कोल, गर्खानी, बिरगुम सब देखिन्छ। त्यो टावरमा जान्छौँ एकछिन, एकछिन एक गाउँ डुल्छौँ, त्यसपछि चाहिँ फेरि टक्क जान्छौँ खाना खाने। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, धेरै राम्रो लाग्यो सेयर गरिदिनु, फेरि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप पठाइदिनु नबिर्सिनु होला। आज चाहिँ हामीहरू चाहिँ अलि ढिला ढिला नै हामी ढोरपाटन बास बस्न जाने हो, नयाँ बाटो छ कि यताबाट जाने हो। हिजो अति धेरै बुर्तिबाङतिर ढोरपाटनतिरको मान्छेहरू पनि आउनु भएको थियो। अनि के के हुन्छ देखाउँछौँ मैले त। हामी कति बजी सुत्यो मामा हिजो?
12 बजी।
12-1 बजी सुत्यो होला, आँखा पिरो भइरहेछ। अनि यहाँ चाहिँ राम्रो देखिरहेछ। ल यो चाहिँ बिरगुम गाउँ। तपाईँहरूले राडी पाखीहरू हुन्छ नि, त्यो खाडी राडी पाखी के के हुन्छ नि, तिनीहरू चाहिँ यहाँ पाउँछ क्या। ल हामी यहाँ यो बिरगुमको टावरमा आएको छौँ। त्यहाँ हामी तकसेरा बसेको चाहिँ त्यहाँ लाइन गएको थियो भिडियो अपलोड गर्नुलाई, घुम्न पनि आएको। फेरि यहाँ टावरकै जरामा आएर पनि टावर चल्दैन, यहाँ नेट चल्दैन, के भयो यो हो। अनि चाहिँ तपाईँहरूलाई देखाउँछु है, यहाँदेखि चाहिँ कोल गर्खानी देखिन्छ क्या। मेरो साथीहरू हुनुहुन्छ फेसबुकमा पनि। वा कस्तो राम्रो गाउँ हो। ऊ त्यो हेर्नु है, ल कमेन्ट गर्नुहोस् है यहाँको साथीहरूले कस्तो राम्रो गाउँ रहेछ त्यहाँ। अनि यहाँ यो गर्खानी यो कोल हो कि यो कोल यो गर्खानी हो? यो कोल होला यो, यस्तो छ। अनि चाहिँ हामीहरू बसिरहेछौँ, खासै टेन्सन छैन हामीहरूलाई, किनकि अहिले फर्किनलाई टेन्सन हुन्छ एउटा कुरा। हामी त बेलुका ढोरपाटन बस्न जाने हो, बिस्तारै जाने हो। त्यहाँ अहिले एउटा मेला छ, त्यो मेला चाहिँ भेटेर जानुपर्छ। अरू कुरा ठिकै छ। टावर चाहिँ यहाँ छ है बिरगुमको, यहाँनिर कस्तो राम्रो छ। त्यो क्युबाङ भयो, म पहिला पनि धेरै पटक आएको छु त्यो बाटो त। त्यहाँदेखि तल झऱ्यो भने काँक्री, काँक्रीबाट लुकुम हुँदै बुर्तिबाङ जान्छ। हामी चाहिँ ढोरपाटनबाट आएको, नयाँ बाटो खुलेको यो है। अनि एउटा कुरा त भन्नै बिर्सेछु तपाईँहरूलाई मैले फेरि भने, यो बाटो चाहिँ हुकाम मैकोट जान्छ क्या। त्यो बाटो देख्नुभयो नि अलिअलि त्यहाँनिर, यो चाहिँ हुकाम मैकोट जाने बाटो। पारीको सिस्ने हिमाल कस्तो किरमिर देखेको हौ। त्यो चाहिँ सिस्ने हिमाल है। सिस्ने हिमालमा वाउ यस्तो दामी ठाउँ छ यार। यो गाउँ त मलाई त मोहनी लगायो हौ। को को हुनुहुन्छ यो गाउँबाट कमेन्ट गर्नु होला है। यो चाहिँ यहाँ मेरो हात काटेर चाहिँ के गरेर हजुर फोटो खिचेको छैन है। हामी चाहिँ अहिले बिरगुमदेखि फर्किँदैछौँ पारिटक है। यस्तो भिरको बाटो, एक मिस गेम फिनिस भने यही हो क्या, वान मिस गेम फिनिस। तर
कन्ट्रोल भएन भने त्यहाँ त
गयो
हिजो कम त थन्केको छैन यस्तो बाटोमा, यस्तै बाटोमा।
ओह्रालोमा है। हिजो ओह्रालो हिँडेको, आज सब उकालो जानुपर्छ फेरि। तल खोला छ, यो चाहिँ हाम्रो ढोरपाटनबाट बगेर आउने खोला हो।
सानो भेरी हो त।
टक्क सिधै पहाडबाट आएको पानी है। त्यहाँ बिरगुमबाट आएको हामीहरू त। यस्तो यो चाहिँ बाच्छी गाउँ रुकुमको, कति राम्रो छ। म पहिला पनि आएको यहाँ पनि। यहाँ चाहिँ सिङ्गल सिङ्गल घरहरू छ, पर टक्कमा चाहिँ पुरै त्यो एउटाको घर अर्को आँगन। वाह यो दाउराहरू कस्तो राम्रो राखेको यार। अहिले चाहिँ हामी पुठा उत्तरङ्ग गाउँपालिकाको बन्द गरेको भवनको माथि छौँ। यहाँबाट भ्यू पोइन्ट जस्तो पनि भएछ कि, अति नै राम्रो। त्यहाँ माथिबाट पनि देखिन्छ, पहिला म माथि गएको थिएँ, एकदमै राम्रो देखिन्छ। यहाँबाट तको गाउँ सबै देखिन्छ। अनि आज चाहिँ यहाँ मेला पनि रहेछ, सायद चाहिँ हामी मेला पनि हेर्न भ्याउँछौँ होला जस्तो लागिरहेको छ। आज बेलुकीसम्म हामी ढोरपाटन पुग्नुपर्छ। यताबाट हाम्रो सर्टकट बाटो छ नि ढोरपाटनदेखि, अब यहाँदेखि तल्लो सेरा उपल्लो सेरा डमचन हुँदै निसेलदोर पुग्ने हो। बिचमा चाहिँ ठाउँको नाम चाहिँ थाहा छैन मलाई, हिजो राति आइयो, म तपाईँहरूलाई भन्छु होइन। अनि यता चाहिँ तकसेरा गाउँ हेर्नु कति राम्रो छ होइन, यस्तो मिलेको बस्ती, आनन्द क्या।
एउटाको घर अर्कोको आँगन के कस्तो मजा छ। अहिले हामी त्यो गाउँमा पनि जान्छौँ अनि गाउँभित्र पनि छिरेर तपाईँहरूलाई म देखाउँछु के के हुन्छ कस्तो छ भन्ने कुरा है। पहिला पनि भिडियो हेर्नु होला, पहिलाको भिडियोमा पनि छ तकसेरा चाहिँ। अनि जुन भवन चाहिँ यो अहिले बन्द गरेको भवन चाहिँ एउटा भ्यू पोइन्ट जस्तो भएको रहेछ, एकदमै राम्रो। अनि यतातिर ग्राउन्ड छ, पहिला चाहिँ पालिकाको भवन त्यहाँ ग्राउन्ड छ, यता गाउँ कति राम्रो छ। यहाँको रहन सहन बिहानदेखि यहाँ कस्तो गर्नुहुन्छ भने चाहिँ बिहान उठेदेखि नै काममै आफ्नै काममा हुनुहुन्छ कि सबैजना काम गरिराख्नु भएको हुन्छ यताउता। अनि यहाँ चाहिँ मेला लाग्दैछ, त्यहाँ तयारी गर्दै हुनुहुन्छ, त्यहाँनिर त्यो स्टेज भइहाल्यो होइन, तयारी छ, एकदमै राम्रो छ तकसेरा। अनि बिहान चाहिँ हामी पर बिरगुममा पनि पुगेर आइयो। अनि यता बाछी गाउँ बिरगुम, त्यसपछि चाहिँ आज चाहिँ हामीहरू अलि उज्यालैमा, उतातिर उज्यालो भयो, बिचमा आउँदाखेरि हामी बिस्तारै फोटो भिडियो खिच्दै खिच्दै आउँदाखेरि हल्का ढिला भएको थियो र अँध्यारो भयो। अब फेरि यताबाट हामी उज्यालोमा जान्छौँ, त्यो पनि देखाउँछु म तपाईँहरूलाई है। भिडियो अन्तिमसम्म हेर्नु होला। हामीतिर खासै गाईहरू हुन्न नि। यता यसो गाई चराउन हिँड्नुभयो बाजे? दिनभरि हो चराउने?
दिनभरि बाबु, बिहान त साँझ 4 बजे।
ए ए तन्नै पाल्नु भएको रहेछ त अनि।
है बाबु, के गर्नु,
आजको खाना है, खाना खान लाग्यो हामी चाहिँ। अब चट्ट लगाएर मुकबाङ गर्नुपर्छ क्या मामा।
नगर्ने हो सक्दैन। हजुर,
हजुर ओके, ब्याक टु ढोरपाटन। अब चाहिँ हामी ढोरपाटन फर्किन लाग्यो।
अब चाहिँ हामी ढोरपाटनतिर फर्क्यौँ है। तकसेरामा बस्यौँ, घुम्यो, अब ढोरपाटन फर्किनुला।
ढोरपाटन बस फर्किन लाग्यो।
बाटोमा अब हिजो चाहिँ धेरै कुराहरू
त्यो छुटेको कुराहरूलाई भेटाउनुपर्छ आज।
कुराहरू खोज्दै जाने।
रमाइलो गर्दै ढोरपाटन पुगिन्छ फेरि। कति बजे मामा भर्खर?
भर्खर चाहिँ बजेला 12 बजे।
12 बजे। देखाउँछु हामी बाटोमा। ल बाई बाई तकसेरा है, फर्किन लागेको छौँ। यहाँनिर चाहिँ यस्तो छालामा भारी बोक्नुहुन्छ क्या। उता चाहिँ हुगाम मैकोट, यता चाहिँ हाम्रो ढोरपाटन बुर्तिबाङ। यहाँ चाहिँ तल्लो सेरा छ यो, अनि उपल्लो सेरा चाहिँ माथि। हामी ढोरपाटन जाने यताबाट हो। यहाँ पुलमा चाहिँ बाइक टार्नुपर्ने, मामाले टार्दै हुनुहुन्छ उतापट्टि, किनभने चाहिँ यहाँ पुल भाँचिएर रहेछ के। माथितिर होम पाइप पनि थियो छन चाहिँ, तर त्यो होम पाइप निकालेर रहेछ। यो चाहिँ डिजको काठको पुल, एकदमै पुरातात्विक अर्ग्यानिक भनौँ न, पुरा बुढाहरूले बनाएको इन्जिनियरिङ बवाल छ, कस्तो खतरा गरी बनाएको होइन। यो काठको पुल भइहाल्यो। यहाँ चाहिँ बस्ने ठाउँ छ, हामी मामा मान्छे यहाँको छौँ। दिज यता पनि यस्तो घर बनाइदिएछ अहिले सिकाराहरूले, यस्तो राम्रो राम्रो बन्दैछ ढोरपाटनको संरचनाहरू। तपाईँहरू आउनुभयो भने अहिले मनसुन सिजनमा टक्कै यो भरि फुल फुल छ कि बाहिर बाहिर फुल फुल छ, अनि बिचमा घर। वाउ, कस्तो दामी हुन्छ यार। ढोरपाटनमा चाहिँ यस्तो राम्रो घाम लागिरहेको छ है। हामी चाहिँ बेलुकी आइयो यहाँ तलबाट, अनि बेलुकी आइयो, अब तल फर्किँदैछौँ, काम छ तल फेरि, त्यही भएर चाहिँ भर्खर हतार हतार फर्किन लाग्यो। रमाइलो भयो जे होस् यात्रा चाहिँ। भिडियो कस्तो लाग्यो है, भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोस्, सेयर गर्नुभएको छैन भने राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोस्, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि धेरै माया देखाइदिनु होला है। अब भिडियो कन्टिन्यू आउँछ, के के हुन्छ म सबै कुराहरू आउने कल्चरहरू आउने दिनहरूमा पनि अझै भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। सबैजनालाई धेरै माया है त। ढोरपाटनमा तपाईँहरू आउनुभयो भने यस्तो दामी घाम लागिरहेको छ है।